यो मेरोमा छ भन्दैछ। दर्शकबिन, यी सानो बच्चाले ढुङ्गाले हानिसकेपछि ठुलोले पनि यत्रो ढुङ्गा बोकेको छ। दर्शकबिन, यसले हान्यो भने टाउको फुटेर के होला त? दर्शकबिन, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। बच्चाहरू यसको हरकत गर्दैछ भने तपाईँले पनि राम्रो ख्याल गर्नुहोला।
त्यस पछाडि अनि पानी माग्नुभयो, पानी खुवाइदिएँ मेरै हातबाट। अनि भन्नुभयो, छोराहरूको र तेरो बिजोग हुने भन्नुभयो।
त्यति भन्यो है। दर्शकबिन, आजदेखि लक्ष्मी परिवारलाई जहाँ चाहिँ हामी यी सानसानो दुई बच्चा 3 वर्षको र 5 वर्षकोलाई हामी जन्म दर्ता गर्नको लागि खोटाङ हलेसी लानु प्रयास गरेका छौँ इटहरीबाट। दर्शकबिन, त्योभन्दा पहिला हामी लक्ष्मी परिवारको आफ्नै आमासँग भेटाउने कोसिस गर्नेछौँ।
अङ्कल सिँढी बनाए। अङ्कल हेर्नु सिँढी बनाए।
अनि तपाईँहरूले भिडियो हामीलाई पुरै फलोअप गर्नुहोला। अब यी दुईटा यी 3 वर्षको बच्चा, यी 5 वर्षको बच्चाले जन्म दर्ता पाउँछ कि पाउँदैन?
4 वर्ष पुग्नु। पाउँछु।
लक्ष्मी परिवारको नागरिकता छैन, उहाँको बुवाको पनि नागरिकता छैन।
पाउँछ।
अब के हुन्छ त? के गर्नु जाने हामी हलेसी भन त लु?
बोल न अब, बोल।
के गर्नु जाने लु भन त लु?
हाम्रो जन्म दर्ता अनि मम्मीको नागरिकता बनाउनु जाने भन।
हो। अनि अब लक्ष्मी परिवारको आमालाई भेटाउने कसरी हो भन्ने खालको कुरा पनि छन्। किन भन्दाखेरि उहाँको आमा एउटा सहारा चाहिएको छ, उहाँको कोही छैन।
खेलौँ। घर बनाइ।
र नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा सबैजनालाई माया छ। लक्ष्मी नमस्ते, के छ त तिम्रो खबर?
नमस्ते।
केही भएको छैन।
ठिकै छ अहिले त, हजुरहरूले गर्दा।
ठिकै छ? ठिकै छ।
हजुर।
तपाईँले त देश विदेशबाट अझै नै सहयोग गर्दै हुनुहुन्छ, सहयोग धेरै गर्दै हुनुहुन्छ। तपाईँको घर बनाउने सोच्दैछौँ हामीले।
हजुर हुन्छ, बनाइदिनुहोस्।
अङ्कल चुलो बनाऊ।
अब मेरो जिन्दगीमा मर्न आँटेको थिएँ होइन, तपाईँ र अर्को दाइ
घाँस हाल्नु।
रवि किरण
रवि किरण दाइ चाहिँ मेरो जिन्दगीमा भगवान् बनेर आउनुभयो। म त छोराहरूलाई मार्न आफू मर्न भनेर खोलातिर जाँदै थिएँ, कसो हुनाले तपाईँहरूलाई भेटेँ, त्यहाँ बाँच्ने आश लाग्यो।
बाँच्ने आश लाग्यो।
अहिले म पहिलेको भन्दा धेरै राम्रो छ दाइ।
अन्त
खाना बस्न हजुरहरूले गरिदिनु भयो रहेछ।
मैले अस्ति भनेको थिएँ नि सुरुमा तपाईँले भिडियो बनाउँदा, मर्नु पर्दैन, मान्छे हुन्छन् भगवान्, मान्छे नै हुन्छ राक्षस, भगवान् रूपी देउता देश विदेशमा स्वदेशमा थुप्रै हुनुहुन्छ होइन भनेको थिएँ, हो कि होइन भन् त? हो कि होइन त?
हजुर भन् हुन्न,
भगवान् मन्दिरमा हुन्छ त? मन्दिरमा गएर तपाईँले भगवान् भेट्नु त हुन्छ, तर तपाईँलाई दिन्छ पेटभरिको भात? दिँदैन नि।
दिनु।
तर मान्छे नै हो भगवान् हो।
हजुर
अब तपाईँको आमालाई भेटेर हामी होइन खोटाङ हलेसी जानेछ, तपाईँको आमालाई भेट्ने कि नभेट्ने?
लु तिम्रो फोन थिएन, लु।
भेट्नुपर्छ।
आमालाई होइन, तिम्रो त सहारा कोही छैन।
हजुर छैन।
अब तपाईँको जन्म दर्ता बच्चाको चाहिँ कसरी बनाउने यो टेन्सनमा भयो।
हिजो म सासूसँग बोलिरहेको थिएँ, आइज मबाट भयो भने म बनाइदिन्छु भन्नुहुँदै थियो। सासूले चाहिँ राम्रै कुरा गर्नुभयो। अनि छोरा बुहारीलाई फोन गरिरहेको थिएँ, बुहारीले के भनिन् भने ऊ बाबाको यो नागरिकताहरू मम्मीले लिएर जानुभयो रहेछ भनिन् के। अनि मम्मीलाई जोड न त भन्दा दिदीले उहाँले म्यासेजमा लेख्नुभयो रहेथ्यो, म कसैसँग बोल्न म भ्याउँदिनँ, म अहिले ड्युटीमा छु भन्नुभयो।
ए अब उहाँहरूको सम्पत्ति त लिने होइन, तपाईँको अलरेडी त्यत्रो पैसा उठिरहेछ। अब त मैले त ढ्याप्पै, हामीले त ढ्याप्पै जग्गा किनिदिने, आमामा हाँसेको लक्ष्मी पऱ्यो।
हजुर जग्गा होइन दाइ, सानो जग्गा सग्गा मलाई केही चाहिएन।
घरै कि उपचार गरौँ, यो तपाईँको अपाङ्ग छ, यी उपचार गरौँ, यी यस्तो छ, यी उपचार गरौँ।
नाइ दाइ, उपचार नगरौँ।
सबैभन्दा ठुलो उपचारको खाँचो हेर्नु न, यस्तो यस्तो भाल्टाङबाट आऊ त बाबु, मेरो छोराहरू आऊ त यहाँ, यी यहाँ आऊ त, तिमीहरूको घर यहाँ छ, यी यस्तो बच्चा छ नि तिम्रो। अनि तिमीले त तिम्रो हात त्यो खुट्टा भयो भने त यिनीहरूले त पाल्न सक्छौ नि त, यिनीहरूले भान्टाङ भुटुङहरूले।
खेल्ने खेल्ने।
तिम्रो नाम के हो?
गगन।
गगन के हो?
परिवार।
तिम्रो के हो? भान्टे हो?
हेर्नु न, मेरो भन्छ।
तिम्रो नाम के हो? कोला हो?
हेर्नु न, मेरो भन्दैछ।
भ्यान्टे हो तिम्रो नाम?
अँ अँ भन्दैछ। पुन्टे हो तिम्रो नाम? हो?
गगन।
बाफ्रे, म झन्नै लडेँ, लडौँ क्या म त, लड्यौँ?
गगन हो।
हो, भोलि घर जाने खोटाङ हलेसी?
हेर्नु न भाइको। किन? केमा?
कि यस्तो प्लेनमा हुई माथि जाने?
अनि म कुदाउँछु। म पुलिस बनेर म होइन।
माथि यस्तो उड्नेमा यस्तो जाने, खोटाङ पुग्ने हुन्छ?
के?
जाने भोलि खोटाङ?
केमा? प्लेनमा? म प्लेनमा म पुलिस मान्छे बनेर अनि प्लेन कुदाउँछु।
कुदाउँछ प्लेन?
ठुलो मान्छे बनेर पढेर।
अनि पढेर तिमी पढ्नको लागि तिम्रो जन्मदर्ता चाहिन्छ बाबु। अब जन्मदर्ता बनाउनु, तिमी ठुलो मान्छे बन्ने होइन, अनि जन्मदर्ता बनाउनु पऱ्यो नि त। अनि तिमीले पढाउने मान्छे म खोज्छु। जुनिता समाङफे हुनुहुन्छ अमेरिकाबाट, जुनिता ट्रस्ट फाउन्डेसन पनि छ। उहाँले चाहिँ मिना साम्बा लिम्बूको छोरालाई पनि पढाउनु भयो, मिना तामाङको छोराछोरी नै पढाउनु भयो।
आमा
अब यी बच्चाहरूको पनि पढाउँछु भनेर उहाँले भन्नुभएको छ। कति महान हाम्रो जुनिता समाङफे, उहाँलाई सलाम छ। अमेरिकाबाट हुनुहुन्छ उहाँ र नेपालमा पनि जुनिता ट्रस्ट फाउन्डेसन खोल्नको लागि उहाँ नेपाल आउँदै हुनुहुन्छ।
हामी के नि?
ए आइया हुन्छ,
हेर्नु न, हेर्नु हेर्नु न, हेर्नु न, हेर्नु न, मैले त्यस्तै समातेको।
आइया हुन्छ, त्यत्रो ढुङ्गाले आमामामा, यत्रो ढुङ्गा दुख्छ, दुखो, ओहो दुखो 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 नि। भोलि खोटाङ जाने कि नजाने?
के प्लेनमा म कुदाउने मान्छे, म पुलिस मान्छे बनेर कुदाउँछु।
खोटाङ जाने भोलि? जाने? मसँग जाने?
म अनि मम्मी मम्मी मम्मी
ल आऊ त यहाँ, यहाँ ल यहाँ आउनु नि, ल यहाँ यहाँ आउनु। खोइ ए नसम्म त अहिले लड्छ।
समातिम समातिम
ल यहाँ भन ल सबैले, म खोटाङ जाँदैछु है भन त, ल मेरो घर जाँदैछु भन त, ऊ पर सबैले भन त, मेरो घर जाँदैछु भन त, मेरो घर जाँदैछु भन न, मेरो घर जाँदैछु भोलि खोटाङ भन न, भन त।
ला त्यो भाँचियो। मेरो घर जाँदैछु, मेरो घर जाँदैछु, मेरो घर जाँदै, मेरो घर जाँदैछु खोटाङ।
सानो घर जाने कि नजाने?
आया खुट्टामा लाग्यो, आया
जाने?
जाने। अनि के के खाने घर गएर?
खुट्टामा लाग्यो, मासु र भात।
अनि हजुरआमाले भेट्ने कि नभेट्ने? भेट्ने भन त।
आया अङ्कल अङ्कल यो भाला हान्नु न, ढुङ्गाले हान्नु भेट्ने
अनि हजुरआमा भेट्ने कि नभेट्ने? भेट्ने। हजुरआमाले के किनेर लगिदिने लु भन लु।
खानेकुरा।
आहा, हजुरआमाको नाम के हो?
मेरो मम्मीको
हजुरआमा पर, ए के उनीहरूको हजुरआमा पर थाहा छैन?
थाहा छैन।
के किनेर लगिदिने तिमीले?
हेर्नु मासु र भात।
खोइ अब पोहोर परार बुढो हुँदा एउटा साडी लगिदिइरहेको थिएँ, उहाँले लिन मान्नु भएन।
हेर्नु त अङ्कल, मेरो हात च्यापियो। मेरो हात
म केही नलगिदिने कसैलाई।
हो, मासु 10 केजी किनेर लगिदिउँ हुँदैन?
म त पुरै हुन्छ।
त्यत्रो मासु कसले
तपाईँको मम्मीसँग भेटौँ कि अब?
पैसा।
तपाईँको आफ्नै मम्मी छ नि, तपाईँको बुवा के भएको?
हजुर, बित्नु भएको 5 वर्ष भयो।
कहिले बित्नु भएको? 5 वर्ष भयो।
हजुर
दर्शकबिन, उहाँको आफ्नै आमाको मम्मी 5 वर्ष भयो बित्नुभएको, साह्रै पीडामा छ। उहाँको श्रीमान त बित्नुभयो, उहाँको आँखा अगाडि भक्लकै लडेर इन्डियामै उहाँको चाहिँ दाह संस्कार गरियो। इन्डियाको पुलिसले चिठी लेखेको छ कि उहाँको अटोमेटिक डेथ भएको हो भनेर, त्यो चिठी छ कि छैन?
छ।
छ। त्यो चाहिँ हामी खोटाङमा गएर ठ्याक्कै देखाउने वाडालाई हुन्छ, किनभने त्यो आधिकारिक हो नि त।
हजुर
किनभने पुलिसले पनि तपाईँ अप्ठ्यारो नपर्नु भनेर दिएको।
हजुर।
भारतको प्रहरीलाई पनि धेरै धेरै धन्यवाद छ। यस्तो पीडितलाई नेपाल गएर कतै जेल पो जान्छन् कि, उहाँको परिवारलाई अप्ठ्यारो पो हुन्छ कि, बा उहाँको श्रीमान भारतमै मारेर आफै मऱ्यो पो भन्छ कि भनेर भारतको प्रहरीले चिठी लेखिदियो उहाँको हातमा। र भारतमा ती सानसानो दुईटा बच्चा र श्रीमती लिएर जाँदै गर्दाखेरि उहाँको श्रीमान बाटोमै यो संसार छोडेर गइसकेपछि लास ल्याउने पैसा नभएपछि भारतको प्रहरीले नेपालको गाडीमा पठाइदियो। र यी लक्ष्मी परिवारले जहाँ दुईटा बच्चालाई खुवाउनु लाउनु नसकेर भोक भोकै बसेर केही खोला र जङ्गलमा बरु म पनि मर्छु र बच्चाले नै मार्छु भनेर उहाँ लागि परेको थियो। तर भाग्यवश हामीसँग भेट भयो, कसै कसैले हामीले सूचना दियो, सूचनाको आधारमा हामीले भेटिसकेपछि उहाँलाई देश विदेशबाट 5 लाखभन्दा बढी सहयोग गर्नुभएको छ र इजरायलबाट पनि सहयोग आउने खबर छ र हङकङ युकेबाट नि अझै सहयोग आउँछ होला भन्ने ठुलो आशा छ। अब हामी उहाँको यति गर्छौँ, लक्ष्मी परिवारको उहाँको घर बनाउने र घर किन्ने एउटा ठुलो हामी सङ्घर्ष गर्छौँ र पैसा त छैन, अहिले पुगेको छैन, र पनि अब फेरि पनि सहयोग गर्नुहुन्छ होला। उहाँको जन्मदर्ता यी सबैभन्दा इम्पोर्टेन्ट एक नम्बरमा चाहिँ बच्चाको जन्मदर्ता, जन्मदर्ता भइसकेपछि त भइहाल्छ होइन त बहिनी?
यहाँ चाहिँ लाउनु न, त्यता लाउनु न, टमेटोमा लाउनु।
हजुर दाइ,
तिम्रो खास इच्छा चाहना के छ?
मेरो खास इच्छा चाहना चाहिँ पहिलो कुरा मेरो नागरिकता र नानीहरूको जन्म दर्ता, अनि मलाई सानो एउटा टाउको लुकाउने घर भए हुन्छ दाइ।
हट्नु त अङ्कल, अङ्कल हट्नु न, अङ्कल हट्नु त एकछिन।
कति खुसी हुन्थे भन्ने भएको, अनि त्यो खुसी हुनुहुन्छ।
हजुर हजुर,
अब मान्छेले अब खुसी त अब कसै गर्दा नि खुसी हुँदैनन्, तर पनि खुसी हुनुपर्छ। तपाईँले
पर्दो रहेछ।
दर्शकले कति माया गरेछ बिचरा, तपाईँ अपाङ्ग हो, अरूभन्दा नि तपाईँ अपाङ्ग भयो, तपाईँ नै पीडित हुनुभयो।
हजुर
तपाईँको बच्चाहरू त्यस्तो होइन, एउटा सानो सानो यत्रो यत्रो यस्तो यस्तो डल्ला जस्तो छन्, न के बुझ्छन्, खानु लाउनु पर्यो, हो कि भन्नु त?
हजुर हजुर हजुर,
कति अप्ठ्यारो छ नि।
भगवान्ले हो के अरे,
भगवान्ले तपाईँले यहीँसम्म ल्याए त के गर्नु? भर्खरै 25 वर्ष मात्रै पुग्नु हुँदो रहेछ, 25 वर्षकोमा विधुवै हुनुभयो। नरुनु, अब के गर्नु, देश विदेशीले सहयोग गर्दैछ नि त। अब खोटाङ जाँदा नि थुप्रै खर्च लाग्छ, यहाँदेखि 10-12 घन्टा लाग्छ कि भन्ने अनुसन्धान छ, अनुमान कति घन्टा लाग्छ श्याम सर?
लाग्छ 10 घन्टा जति लाग्छ, अहिले बर्खाको सिजन हो।
अनि 10 घन्टा जस्तो लाग्छ, अनि थोरै खर्च लाग्दैन। अब हामी अब तपाईँ मात्रै गएर हुँदैन, तपाईँको आमा बोलाउँछौँ, तपाईँको आफ्नै आमा बोलाउँछौँ होइन, अनि तपाईँको बच्चा तपाईँ अनि हामी नै छौँ यहाँ 3-4 जना छौँ। अब हामी नगए पनि हुँदैन फेरि, के जानुहुन्छ एक्लै?
अह म त एक्लै त जान्नु
हँ, मेरो पनि काम छ कि म फोन गरिदिन्छु?
नै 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 नै, हजुरहरू त मेरो साथमा जानै पर्छ।
हँ, त्यहाँको वार्ड अध्यक्ष सचिवले म फोन गर्दैछु नि त, कि त हँ,
म एक्लै गएर के गर्नु, मलाई कुटेर खेच्छन्।
भाइ भाइ ढुङ्गा
खेद्दैन, किन खेद्छन् त्यसरी कुटे खेद्दा त जेल पो जान्छन्। तर सक्नु चाहिँ हुन्न होला। अब तपाईँको नागरिकता पनि छैन, बच्चाको तपाईँको श्रीमानको नागरिकता पनि छैन, अनि केही छैन त कसरी बच्चाको जन्म दर्ता बन्छ होइन त? असम्भव जस्तै छ क्या, असम्भव जस्तै छ।
हजुर
सम्भवलाई असम्भव, असम्भवलाई सम्भव हुनुपर्छ, किनभने यी देशमै जन्मेका यी बच्चा हुन्, यही नेपालमा, यही नेपाल भूमिमा जन्मेका यी पुत्र हुन् यिनीहरू, छोरै छोरा छन्, 5 वर्ष।
भाइले गोदियो
उहाँको बुवा तिम्रो बुवा कहाँ छ त लु भन त मलाई, तिम्रो बुबा
अङ्कल, भाइले हानिदियो,
बाबा
बाबा कहाँ देख्नुभयो तपाईँले?
कस्नु भयो?
देख्नुभयो बुवा खसेको? कसरी कसो गर्यो बुवा खस्दा?
बोल्नु।
हँ भन त, कसो गर्यो, कसो गर्यो भन त? देख्यो अहिले? ले देख्यो?
बिचराहरू सुतिरहेको थियो।
रातिको बितेको कि बिहान?
होइन, बिहानै 5:30मा।
5:30 बिहान।
हजुर,
कस्तो गर्दा सास भयो तपाईँलाई थाहा होला नि, कसो गर्दा सास भयो तपाईँको श्रीमानको?
सुरुमा टोइलेट जानुभएको थियो, भुँडी दुख्यो मलाई टोइलेट लगिदे, म हिँड्न सक्दिनँ भन्नुभयो।
बिहानै कति बजी?
हजुर, उठ्ने बित्तिकै 5:30 बजे उसलाई टोइलेट लागेछ। अनि लक्ष्मी उठ्न, मलाई टोइलेट लाग्यो, बिस्तारो डोर्याइदिएँ। अनि तँ फेरि यहीँ आएर बस्नु भन्नुभयो। मैले सकि नसकिकन डोर्याएर लगेँ टोइलेट। अनि उहाँ चाहिँ टोइलेट बसेर टोइलेटमै लड्नु भएछ कि। अनि उता त यहाँको जस्तो खुल्ला हुँदैन नि त टोइलेट।
इन्डियामा,
हजुर, टोइलेटमा टोइलेट पस्दा पनि पैसा तिर्नुपर्छ।
भारतमा, नेपालमा दिनुपर्छ नि।
हजुर, अनि उहाँ चाहिँ टोइलेटमै लड्नु भएछ। अनि त्यहाँ टोइलेटको अगाडि पैसा उठाउने दाइले अनि तान्दै बाहिर निकाल्नु भयो कि। मैले त्यो दाइलाई गाली पनि गरेँ, किन यसरी, यो त मेरो मान्छे हो, किन यसरी घिसार्दै निकाल्नु भएको दाइ भने। अनि बहिनी मेरो कुनै गल्ती छैन, तिम्रो मान्छे टोइलेटमै लडिरहेको थियो, मैले उठाउन सकिनँ अनि घिसार्दै लिएको भन्नुभयो। अनि
अङ्कल यो के हो? अङ्कल यो के हो?
अनि त्यतिखेर सास गएको थिएन?
अह गएको थिएन। अनि
अनि
मेरो काखमा बिचरा सुत्न मन रहेछ, काख दे भन्नुभयो, मैले काख दिएँ, मेरो काखमा टाउको राखिदिएँ।
तपाईँको काखमा टाउको राख्यो
हजुर,
त्यहाँदेखि?
बितेको। आया मुनि
के भन्यो तपाईँको घिसार्दै ल्यायो तपाईँको टोइलेटदेखि
आउनु।
हजुर।
त्यहाँदेखि तपाईँको काखमा काख दिनु माग्यो तपाईँको श्रीमानले, त्यसपछि के भनेर सास गयो? नरुनु, अब के गर्नु, पीडा छ नि, मनभरि पीडा छ, मनभरि वेदना छ, मान्छेको जिन्दगी हो, सोचाइ गहिरो नगर्नु, डिप्रेसनमा जान सकिन्छ होइन। त्यसपछि काख दिएपछि चाहिँ
त्यस पछाडि अनि पानी माग्नुभयो, पानी खुवाइदिएँ मेरै हातबाट। अनि भन्नुभयो छोराहरूको र तेरो बिजोग भन्नुभयो।
त्यति भन्यो है, थाहा त रहेछ उसलाई त फेरि म मर्छु भनेर।
10 रुपियाँ, 10 अङ्कल, 10 रुपियाँ। अङ्कल,
त्यति भन्दै सास गयो।
अङ्कल,
के अझै बोल्यो त्यहाँभन्दा? बोलेन
अङ्कल,
बिचरा। त्यति बोल्नु चाहिँ तपाईँले सुन्नुभयो बस।
अङ्कल, अङ्कल भनेको 10 रुपियाँ,
अनि सास गइसकेपछिको तपाईँको पीडामा कस्तो चल्यो?
10 रुपियाँ।
अनि मैले त्यहाँ नजिकै प्रहरी रहेछन् थाना, अनि पुलिसहरूलाई खबर, पुलिसहरूले लानुभयो, पोस्टमार्टम गर्नुभयो। म चाहिँ थानामै बसेँ। अनि उहाँहरूले भन्नुभयो त नचिन्ता, तँलाई हामी नेपालसम्म मजाले पुग्ने भाडा पनि दिन्छौँ, खाने खर्च पनि दिन्छौँ भन्नुभयो।
त्यति बेला अङ्कल भनेको 10 रुपियाँ।
अनि
लास लान्छु नेपाल भन्नु भएन?
लान्छु भनेको धेरै पैसा त्यति बेला मेरो गोजीमा भारू 10 रुपियाँ थियो। अनि उहाँहरूले भन्नुभयो 50-60 हजार लाग्छ भन्नुभयो।
देऊ देऊ बुबु, देऊ बुबु, बिचरा बुबु खानु हुँदैन छि। अस्ति त पहिला त उहाँ यो बच्चाको दुध नै आउँदैन थियो, दुध नै खाँदैन थियो, अनि त्यस्तो भएको थियो। के भयो तिमीलाई?
के भएको छैन
अनि किन किची गरेको?
गगन नबोल।
अब ओ तिम्रो हजुरआमा आएको छ नि फेरि, तिम्रो नि आमा आएको छ।
पैसा।
अनि त्यसो भने त साह्रै पीडामा हो यो कुराहरू चाहिँ। अब उहाँको श्रीमान मरेको त सबैलाई थाहा छ, तर मर्न सास गएको बेला चाहिँ यस्तो खालको चाहिँ तपाईँले भएको रहेछ भनेर चाहिँ उहाँ अहिले मात्रै बुझ्यो, उहाँको काखमा सास गएछ।
अनि हजुर, अनि मलाई उताबाट मैले इन्डियाबाटै फोन गरेर अब राम्ररी कामहरू गर्नु, म त इन्डियामा छु, म त्यही पनि यहाँ बसी बसिकन काम गर्छु भनेको। अनि उहाँ दिदीले चाहिँ भन्नुहुँदो रहेछ, रन्डीले मेरो पहिला लगेर कहाँ लगेर मारिदिई। अनि छोराले पनि भोइस गरिरहेको थियो, के गरेर मरे, कसरी मरे, हामीलाई मर्ने बेलामा एकचोटि कल पनि गर्नु भएन भन्ने। अनि मलाई रिस उठ्यो नि त दाइ। अनि मैले बाँचुन्जेल चाहिँ कदर भएन, अब कदर गरेर के फाइदा भनिदिएको।
तपाईँको जेठी सौताले चाहिँ
हजुर, उहाँले चाहिँ मलाई गाली गर्नुहुँदै थियो अरे के, रन्डीले मेरो बुढोलाई मर्थ्यो भने पनि यहीँ त मर्थ्यो, यहाँदेखि नलगिदिएको भए भन्नुहुन्थ्यो अरे।
ए
त्यहाँ हिँड्नु दाइ, भोलि मेरै साथ हिँड्नु, म यहाँ छ मेरो सासूको घर, यस्तोमा छ मेरो सौता घर, भित्र म खाना बनाउनुहुन्थेँ नि। अब यो यिनीहरू त सानो सानो छन्, बाहिर खेल्दा सुद्धा त्यो सौताको छोराले ढुङ्गाले हानेर यहाँनिर घाउ थियो।
अब सौतामाथि जानुभएछ फेरि तपाईँ
हजुर दाइ, त्यो त मेरो गल्ती हो होइन, म पनि कुनै जान बुझेर गएको होइन।
फकाएर गएको? के भनेर फकायो तपाईँको श्रीमानले?
फकाउनु भएको होइन, अन्जान भयो मेरो पनि, अन्जानले गएको।
ए
श्रीमती घरमा हुँदा थाहा पाएको भए त म जाने थिइनँ, अन्जानमा त्यस्तो गल्ती भइहाल्यो।
ए भनेपछि गाउँघरलाई सबैलाई थाहा छ कि तपाईँ त्यहीँ बस्नुभयो फेरि त्यहाँ के?
अब हजुर सबै छैन।
तपाईँको सौतासँग भेट भएको छ कि छैन? कति भयो चाहिँ तपाईँले बिहे गरेको?
बिहे गरेको अब यो मङ्सिरमा
8 वर्ष।
9 पुरा पुगेर 10 हुनु।
अनि त्यतिमा नि तपाईँको सौता आएन? त्यसो भने त तपाईँको
एकचोटि मै हुँदाखेरि अनि मेरो बुढाले के मेरो नागरिकता दिएन भनेर फोन गर्दाखेरि अनि उहाँले के के भनेर गाली गर्नुभयो।
त्यो त अब निस्किहाल्छ नि, त्यो त चिन्तै नगर्नु कि। पक्कै थाहा भइसक्यो, तपाईँको गल्ती होइन भनेर त्यत्रो अब तपाईँ आइसकेपछि पनि तपाईँको सौता आएन भने त त्यो त तपाईँको गल्ती होइन। 8-9 वर्ष त पक्कै नि तपाईँको सौता त्यतिकै त छैन पक्कै नि। तपाईँ श्रीमानमा गएदेखि नै आएको छैन?
होइन, घरमा आउँदै जाँदै गर्नुहुन्छ, तर हामीलाई चाहिँ भेट्न एकचोटि पनि आउनु भएन।
ए, तपाईँहरू भेट्नु जानुभयो कि भएन?
घरमा म चाहिँ गएँ होइन, त्यहाँ सबैलाई थाहा छ केदारको बुढी हो भनेर, गाउँ छरछिमेकी लिएर सबैलाई थाहा छ।
त्यसो भने त्यहाँ अब गएपछि हामी उहाँलाई भन्छौँ र जन्मदर्ता जरुरी बनाउनुपर्छ, सबैभन्दा चाहिँ धर्म हो। तपाईँको सौताले पनि यो भिडियो सुन्दैछ भने, किनभने बच्चा भनेको भगवान् हुन्छ। हामीले इगोले हामीलाई खोलातिर लान्छ। इगो भनेको रिस, राग, इख भनेको राम्रो होइन, घमण्ड राम्रो होइन, होइन? त्यसले चाहिँ खोलातिर लान्छ। जहिले पनि आफूले आफूमा राम्रो भयो भने भगवान्ले जतैखेर पनि दाहिने हाततिर लान्छ, सबै सफल हुन्छ होइन। हामी अब तपाईँको आमासँग भेटाइदिउँ, भेट्ने
भोलि बोलौँ न।
हो ल।
हजुर
दर्शकबिन, अब हामी खोटाङ तर्फ जाने हामीले टिकट इटहरीबाट काट्ने योजना गरेका छौँ र ती दुईवटा सानसानो 3 वर्ष र 5 वर्षको जन्मदर्ता बन्छ कि बन्दैन, उहाँको नागरिकता बन्छ कि बन्दैन, नागरिकता बन्ने त अपाङ्ग भत्ता नै पाउँथ्यो, त्यो बन्छ कि बन्दैन। भयो र त्यो भयो भने त तपाईँहरूको ठुलो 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 तपाईँले लाइक सेयर गरेको, तपाईँहरूले कमेन्ट गरेको, तपाईँले लाइक गरेको कहीँ जान्न कि यी बहिनीलाई ठुलो पुण्य हुनेछ है। त्यति मात्र होइन, त्यति भयो भने हामी त्यता खोटाङ जिल्ला कहाँनिर अरे होइन, उहाँहरू वाडा अध्यक्ष सचिवालयले हामी त्यहाँ धन्यवाद दिनेछौँ र उहाँको गाउँमा गएर हामी त्यहाँको वातावरण पनि बुझ्नेछौँ, केदारको बुढी हो कि होइन भनेर।
हजुर।
अनि
कस्तो कस्तो गरेर बसिरहेको थिएँ त्यहाँ, यो देख्ने मान्छेले पनि भनिहाल्छन् नि, तपाईँहरूलाई सुनाइहाल्छन्।
ल अबको दोस्रो भिडियोदेखि भिडियो एकदम इन्ट्रेस्ट तपाईँले खोजे जस्तै, किन देवेन्द्र लिम्बूले जहिले उठाउँदाखेरि अन्तिम त गर्छ भन्ने सबैलाई थाहा छ, अन्तिम हुन्छ कि हुँदैन, बिच बाटोमा छोडेर त हामीले पक्कै जाँदैनौँ उहाँलाई। त्यति मात्रै होइन, उहाँको अचानकले जन्मदाता र बच्चाको जन्मदाता र नागरिकता बन्यो भने उहाँको घरको लागि पहल गर्नेछौँ। त्यसको लागि तपाईँले सहयोग गर्दै जानुहोला, फलो गर्दै जानुहोला।